Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सरकारको नीति र कार्यक्रमको बारेमा पनि चिरफार गर्न चाहन्छौँ। नयाँ समीकरण र गठबन्धनको बारेमा पनि हामी छलफल गर्न चाहन्छौँ। पाँच दलीय गठबन्धनभित्र साँच्चीकै दरारहरू आएको हो त भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। र हामीसँग आज धेरै विषयवस्तु छन्। सरकारको नीति र कार्यक्रमको बारेमा हामीले चिरफार गरिरहँदाखेरि संसदमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा आरोप प्रत्यारोप जारी छ। हिजो 3 घन्टा एमाले अध्यक्ष केपी शर्मा ओलीले नीति र कार्यक्रमको आलोचना गर्नुभयो, सरकारको आलोचना गर्नुभयो र नीति र कार्यक्रमले कुनै पनि यो देशमा विकास र समृद्धि दिन सक्दैन भनेर उहाँले ठोक्का गरिसकेपछि आज आपूर्ति मन्त्री दिलेन्द्र बडुले त्यसको खण्डन गर्नुभएको थियो। तर एमालेका सांसदहरूले हो हल्ला गरे र बाध्य भएर मन्त्री पनि ब्याक हुनुपर्ने अवस्था सिर्जना भयो र उहाँले बोलेको कुरा हटाउन, संसदबाट हटाउन सहमति भएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज नीति र कार्यक्रमको कुरा गरिरहँदाखेरि कतिपयले राम्रा भनेका छन्, सत्ता पक्षका नेताहरूले भनेका छन् नीति र कार्यक्रम राम्रो आयो, विपक्षले भनेका छन् नीति र कार्यक्रम पुरानै ढर्रा हो, पुरानै हो, परम्परा नै हो, नयाँ छैन, विगतको सरकारले गरेको र ल्याएको नीति र कार्यक्रमभन्दा कुनै फरक छैन भनेर पनि विपक्षका सांसदहरूले भनेका छन्। त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ, जनताका समस्याको बारेमा, जनताका पीडाको बारेमा, जनताको दुःखको बारेमा। र जनता यतिखेर धेरै समस्याबाट यति पिरलिएका छन्, यति जनताहरू आज समस्याको समस्याको बुमरीमा छन्, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले जनताको बारेमा आज हामी बोल्न चाहन्छौँ, जनताको एजेन्डाको बारेमा हामी छलफल गर्न चाहन्छौँ। हामी जनतालाई भन्न चाहन्छौँ, महँगी यति महँगिएको छ, यति अति भइसक्यो। पेट्रोलियम पदार्थमा जसरी मूल्यवृद्धि भयो, चौतर्फी विरोध भइसकेपछि बाध्य भएर सरकारले कर घटाउने निर्णय गरेको छ। अब 10% कर घटाउने सरकारले आज सहमति गरिसकेको छ र अर्थ मन्त्रालय यतिखेर गृह कार्यमा जुटेको छ। किन भन्दाखेरि जताततै महँगीको विरोध भइसकेपछि सरकार पनि पछि फर्केको छ, पछि हटेको छ। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, महँगी धेरै बढेका, धेरै, यसको सीमा नै छैन। पछिल्लो समय हरेक चाहिँ क्षेत्रमा, हरेक किसिमको उपभोगको वस्तुमा महँगी महँगी महँगी। सरकारले अनुगमन गर्दैन, कालाबजारीहरूलाई कारवाही गर्दैन, बिचौलियाहरूलाई कारवाही गर्दैन। त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले त जनताको ढाड सेक्ने काम सरकारले गर्यो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। धेरै विषयवस्तु छन् आज जनता जान्न चाहन्छन् कार्यक्रममा। अब काठमाडौँ महानगरपालिकाले नयाँ मेयर पाएको छ, बालेन शाहले जित्नु भएको छ र बालेन शाहले जितिसकेपछि भन्नुभएको छ म काठमाडौँलाई अन्तर्राष्ट्रिय स्तरको सहर बनाउँछु भनेर उहाँले घोषणा गर्नुभएको छ। साँच्चीकै बालेन शाहले काठमाडौँलाई, काठमाडौँ महानगरपालिकालाई अन्तर्राष्ट्रिय स्तरको सहर बनाउन सक्नुहोला त? नमुनाको सहर बनाउन सक्नुहोला त? बालेन शाहले जित्नुभयो, धेरै खुसी भएका छन् जनताहरू, तर चुनौती छ। आगामी दिनमा उहाँले कस्तो कार्यक्रम ल्याउनुहुन्छ, आगामी दिनमा बालेन शाहले कस्तो कदम चाल्नुहुन्छ, आगामी दिनमा बालेन शाह कसरी एक्सन ओरिएन्टेड मेयरको रूपमा आउनुहुन्छ त्यो हेर्न बाँकी छ। र सुनिता डङ्गोललाई पनि हामी बधाई दिन चाहन्छौँ, उहाँ पनि उपमेयरमा विजय हुनुभएको छ। काठमाडौँ महानगरपालिकाले नयाँ अनुहार पाएका छन् र नयाँ अनुहार मेयर उपमेयर पाइरहँदाखेरि काठमाडौँवासीहरू यतिखेर खुसी छन् र उनीहरूले भनेका छन् अब काम हुन्छ, तर काम गर्नको लागि धेरै गाह्रो हुन्छ, सकसहरू आउँछ, त्यसैले नेता भनेको अथवा जनताको प्रतिनिधि भनेको जस्तो सुकै चुनौतीमा पनि हरेक किसिमको समस्यालाई सामना गर्ने हुनुपर्छ। त्यसैले हाम्रो मेरो मेयरलाई बधाई छ, सफलताको शुभकामना छ। तपाईँहरू अगाडि बढ्नुहोस्, काम राम्रो गर्नुहोस्, जनताको लागि गर्नुहोस्, जनताको मन जित्नुहोस्। जसरी अहिले तपाईँहरूले चुनावमा विजय प्राप्त गर्नुभएको छ त्यो मतलाई तपाईँहरूले खेर नफाल्नुहोस्, मेरो आग्रह छ। जनताबाट निर्वाचित भएर आएका धेरै प्रतिनिधिहरू चुकेका छन्, तपाईँहरू नचुक्नुहोस्, मेरो आग्रह छ। धनगढीदेखि धरानसम्मका स्वतन्त्र उम्मेदवारहरूलाई तपाईँहरू काम गर्नुहोस्। दलका उम्मेदवार भन्दा, दलका विजय मेयर भन्दा, गाउँपालिकाको अध्यक्ष भन्दा, प्रमुख र उपप्रमुख भन्दा तपाईँहरूले राम्रो काम गरेर देखाउन सक्नुहुन्छ। त्यसैले हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। धेरै अनुहारहरू राम्रा आएका छन् यसपटक, धेरै स्थानीय तहमा राम्रो सक्षम आएका छन् देशभरि नै, जुनसुकै पार्टी होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादी केन्द्र होस्, जसपा होस्, लोसपा होस्, राप्रपा होस्, जनमोर्चा होस्, सबै पार्टीका राम्रा मान्छे आएका छन्। अब तपाईँहरूले काम गरेर देखाउनुहोस्, मेरो आग्रह छ। त्यसैले म धेरै विषयवस्तुमा छलफल गर्न चाहन्न। म केही समयको विश्रामपछि समग्र देशको राजनीतिलाई चिरफार गर्नेछु। र रञ्जन कोइराला पक्राउ पर्नु भएको छ। श्रीमतीको हत्यारालाई फेरि पनि अदालतले विशेष निर्णय गरेर सर्वोच्च अदालतको हिजोको निर्णयको चौतर्फी प्रशंसा भएको छ र आजै नेपाल प्रहरीले उहाँलाई पक्रेको छ। अब फेरि 10 वर्ष उहाँ जेलमै बस्नुपर्ने अवस्था छ र 10 वर्ष अब उहाँले जेलमा बसिरहँदाखेरि साँच्चै हाम्रो देशमा अपराधीलाई उन्मुक्ति दिनु हुँदैन भन्ने एउटा सन्देश गएको छ। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर हाम्रो बिचमा नेपाली काङ्ग्रेसका नेता र पूर्व मन्त्री मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
नीति र कार्यक्रमको चिरफार गरिरहँदा छलफलमा तपाईँहरू जुटिरहँदाखेरि विपक्षले भनेको छ पुरानै परम्परा हो, नयाँपन छैन। किन भन्नुहोस् त, के कारण तपाईँले चाहिँ फोटोकपी ल्याउनु भयो?
होइन होइन, यसो छ, फोटोकपी होइन। पहिलो कुरा त सुन्नु न, नीति तथा कार्यक्रम भनेको प्रत्येक सरकारले प्रत्येक आर्थिक वर्षको बजेट भाषण गर्नुभन्दा केही समय अगाडि बजेटको प्रारूप यस्तो हुन्छ है, अथवा बजेटको सीमा यस्तो हुन्छ है, बजेट कार्यान्वयन गर्ने र बजेट तर्जुमा गर्ने विनियोजन गर्ने दायरा यो हुन्छ है भनेर जसरी घर बनाउँदाखेरि हामी ब्लु प्रिन्ट बनाउँछौँ, स्केच गर्छौँ, यो बजेटको प्री स्केच हो।
किन होइन, धेरै कुरामा त फोटोकपी छ त।
त्यसो भएको हुनाले अब यो वर्षेनी ल्याउने कुरामा चाहिँ एकपटक एक खालको, अर्को पटक अर्को खालको, अर्को पटक अर्कै खालको भनेर एकपटक बाख्रा जस्तो, अर्को पटक घोडा जस्तो, अर्को पटक चाहिँ यो हात्ती जस्तो ल्याउने होइन नि त। यो के हो भने सुन्नु न, सुन्नु न, म अब फेरि भन्दैछु, होइन त्यो आएको होइन न, त्यो आएको भए त होइन न, त्यो एकदम ठिक कुरा होइन न।
होइन, तर पनि तपाईँले 2074 सालमा केपी शर्मा ओलीको नेतृत्व सरकारले जे ल्याएको थियो त्यहाँबाट अहिलेसम्म त्यही आएको छ क्या। हिजो केपी शर्मा ओलीले भन्नुभयो नि त, नयाँ कुरो छैन, मैले जे जे गरेको थिएँ विगतमा त्यही कुरा यो सरकारले
यदि त्यस्तो आएको थियो भने त केपी शर्मा, सुन्नु, केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीलाई, सम्मान्यजीलाई मेरो एकदम हार्दिक उहाँप्रतिको धन्यवाद के छ भने उहाँ 3 घन्टा 5 मिनट त्यसका पाना पाना व्याख्या गरेर बस्नुहुन्न थियो कि मैले जस्तो ल्याएको त्यस्तै ल्याउनु भएछ, यहाँलाई धन्यवाद भन्नुहुन्थ्यो होला।
अगाडि बढायो।
तर उहाँले त्यो पढ्दै जाँदाखेरि यति धेरै नयाँपन पाउनुभयो ताकि उहाँ पन्ना पन्ना पढेर व्याख्या गर्न थाल्नुभयो। एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने यसमा नयाँपन ल्याउने भनेर पूर्वलाई पश्चिम, पश्चिमलाई पूर्व, उत्तरलाई दक्षिण, दक्षिणलाई उत्तर गर्ने होइन। विगतमा हामीले गर्छु भनेका कुरा कति गर्न सक्यौँ त्यसलाई निरन्तरता दिने, कति गर्न सकेनौँ त्यसलाई पनि निरन्तरता दिने, कति ठिक गऱ्यौँ त्यसलाई निरन्तरता दिने, कति बेठिक गऱ्यौँ त्यसलाई हटाउने हो। त्यसैले यो त्यो भित्र दायराभित्र बसेर ल्याउँदा विगतका सरकारले गरेका कामहरू राम्रालाई निरन्तरता दिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई लाग्यो होला, पूर्व प्रधानमन्त्रीजीलाई लाग्यो, ओहो मैले भनेका नै आएछन्। केही हटेकोमा मैले थालेको कुरा नराम्रा थिए, जस्तो भ्यू टावर बनाउने कुरा, पानी जहाज ल्याउने कुरा, चुलो चुलोमा ग्यास ल्याउने कुरा, प्याट्ट प्याट्ट पार्ने कुरा, केबुल कार बनाउने कुरा, थानकोटदेखि होइन यस्ता कुरा।
होइन, तपाईँले जसरी बखान गर्नुभएको छ नि सरकारले अब नीति र कार्यक्रममा चाहिँ धेरै किसिमको फड्को मार्यो भनेर भन्नुभएको छ नि होइन, आगामी दिनमा बजेटमा पनि त्यसको अब झझल्को आउला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि नीति र कार्यक्रमले जनतालाई त केही पनि दिएन नि।
होइन होइन, म पहिले कुरा सुन्नु सुन्नु, मैले अझ फेरि पनि सुन्नु न, आम नेपाली जनता, दर्शक, नागरिक, श्रोता सबैले जो हेर्दै हुनुहुन्छ उहाँले बुझ्नु भएको छ क्या, वर्षेनी हामी यस्तै छलफल गर्छौँ।
आज भन्नुहोस् त, जनतालाई तपाईँले सम्बोधन गर्न सक्नु भएन नि।
त त्यसमा मात्रै हुने कुरा के हो भने कङ्ग्रेसको नेतृत्वको सरकारले हुन सक्ने मात्रै कुरा गर्छ, नेपालमा कम्युनिस्ट नेतृत्वको सरकारले हुन नसक्ने मात्रै गर्छ। जस्तो उदाहरणको लागि योभन्दा अगाडि ओली सरकारको के रहेको थियो, पानी जहाज ल्याउने, चाइनाबाट रेल ल्याउने, सुन्नु न, चाइनाबाट ल्याउने कुरा हाम्रो त योभन्दा अगाडि सुशील कोइरालाकै पालादेखि चलिरहेछ त।
तपाईँले पनि रेलको कुरा गर्नुभएको छ, नीति र कार्यक्रममा छ नि त रेलको कुरा।
मेचीदेखि महाकालीसम्म रेल लैजाने कुरा त नेपालभित्र रेल ल्याउने कुरा हो। तर केपी शर्मा ओलीको रेल
केपी शर्मा ओलीले भन्नुभयो नि त, मैले रेलको कुरा गरेको थिएँ, काङ्ग्रेस सरकारले पनि यही कुरा गर्यो, नयाँ कुरा छैन।
होइन होइन होइन, त्यसो त तपाईँले भन्ने कुरामा फरक के छ भने रेल त रेल कहाँ भन्ने हुन्छ। उहाँले भनेको रेल कहाँ हो? चाइनाबाट ल्याउने। चाइना भनेको कहाँ भन्दा सिगात्सेसम्म, चिनको सिगात्सेसम्म रेल छ। त्यहाँबाट केरुङ आइपुग्नलाई 525 किलोमिटर पर्छ, त्यहाँबाट काठमाडौँ 250 किलोमिटर पर्छ। अनि त्यो
केरुङबाट काठमाडौँ रेल ल्याउनु तपाईँहरूको पनि योजना छैन?
होइन, अहिले छैन, अहिले छैन, अहिले छैन, सुन, प्राथमिकतामा छैन।
भन्नुहोस् है ठ्याक्कै, अहिले छैन। त्यसो भए चिनिया रेल नेपाल आउँदैन,
सुन सुन, चिनिया रेल भन्ने कुरा होइन, नेपाली, सुन सुन, यसरी बुझौँ न ऋषिजी।
ठ्याक्कै भनिदिनुहोस् न मेनजी।
पहिलो कुरा त हामीले बनाउने नीति तथा कार्यक्रम भारतको पनि होइन, चिनको पनि होइन, पाकिस्तानको पनि होइन, अमेरिकाको पनि होइन। यो नीति तथा कार्यक्रम नेपाली सिमानाभित्रको नीति तथा कार्यक्रम हो, होइन? त्यसो भएको हुनाले यो सिमानाभित्र हामीले बनाउने नीति तथा कार्यक्रमले नेपालभित्रको योजना बनाउने हो। तर केपी शर्मा ओलीको के हुन्थ्यो भने चिनबाट पनि ल्याउने, भारतबाट पानी जहाज ल्याउने, यो अरू देशको पनि नीति त
होइन, भारतबाट रेल ल्याउनु कुरा गर्नुभएको थियो केपी शर्मा ओलीले त, रक्सोलबाट काठमाडौँसम्म रेल ल्याउने,
होइन। होइन, रक्सोल त मलाई लाग्छ नेपाल नै हो, होइन? रक्सोलबाट काठमाडौँ रेल आउनका लागि नेपालभित्रको कुरा त हामी गर्छौँ। मेचीबाट महाकालीसम्म लैजाने कुरा हामी त्यो गर्छौँ, काम पनि डिपिआर पनि भइसकेको छ। सुन्नुहोस् न, योभन्दा गरिसक्यो।
त्यसो भारतको सहयोगमा ल्याउने मेची महाकाली रेल,
होइन होइन होइन, सहयोग चाहिँ के हो भने नेपालको आर्थिक स्रोत साधन र क्षमता अनुसार हामी आफै गर्न सक्दैनौँ। त्यसमा हामी के गर्नुपर्छ, लगानीकर्ता खोज्नुपर्छ। काहीँ अनुदान खोज्छौँ, काहीँ सस्तो ऋण खोज्छौँ, काहीँ ऋण सहयोग खोज्छौँ। त्यो कसले गर्दा हुने हो? तर मेचीदेखि महाकालीसम्म पनि हामीलाई ऋण चाहिएको छ, के अरे रेल चाहिएको छ। उत्तरदेखि दक्षिण पनि हामीलाई रेल चाहिएको छ। तर चिनबाट रेल आउने कुरा सम्भव हो कि होइन? अहिले यति बेला हेर्दाखेरि भने हिमाल होइन आउँदैन भन्दिनँ म।
त्यसो चिनबाट रेल आउँदैन तत्काल भन्नुहोस् न।
अहिले तत्काल नेपालको क्षमताले, नेपालको पूर्वाधार विकासको क्षमता र हाम्रो आवश्यकताले चिनबाट जुन रेल आउने भन्ने कुरा हामीले होइन, चिनले पनि सक्दैन।
अब भ्रष्टाचारको कुरा आयो, केपी शर्मा ओलीले तपाईँहरूलाई चुनौती दिनुभएको छ, वाइट बडीको छानबिन गर, तपाईँ गर्न सक्नुहुन्छ?
होइन, कि हामीले होइन, यसो छ, गरिराखेका छ, पानी नउम्लिएसम्म थाहा हुँदैन, बाफ आउपछि होइन।
ओम्नीको छानबिन गर्न सक्नुहुन्छ तपाईँहरू? उहाँले त भन्नुभएको छ मेरो कति सम्पत्ति छ तपाईँ छानबिन गर, मेरो सम्पत्ति त मैले सरकारलाई दिइसकेँ।
अहिले यसो छ, उहाँ यसो छ, सुन्नु न, मानिस पहिलो कुरा चाहिँ जाँच्ने कुरा, बिरामी छ कि छैन भनेर जाँच्नका लागि एउटा चाहिँ बसेकै ठाउँमा थाहा हुन्छ, अनुहार हेरेर थाहा हुन्छ, जिउ हेरेर थाहा हुन्छ, हाउभाउ हेरेर थाहा हुन्छ, उसको क्षमता हेरेर थाहा हुन्छ त्यो बिरामी भनेर। अर्को चाहिँ स्वस्थ मान्छे कुद्दै गरेको गएर जाँचो भने पनि बिरामी छ कि छैन थाहा हुन्छ। केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व काललाई नेपालको सबैभन्दा भ्रष्टकाल भन्यो। कसले? ट्रान्सपरेन्सी इन्टरनेसनलले। यो मैले मिन विश्वकर्माले, शेरबहादुर देउवाले वा काङ्ग्रेसले भने होइन।
तर तपाईँहरूको कार्यकाललाई पनि भ्रष्टाचारीहरूको अखाडा भनेको छ।
सुन्नुहोस् न, होइन, सुन्नुहोस् न, त्यसको निरन्तरता आउँदै गर्दा जुन अहिले देखिएको अवस्था छ त्यो केपी शर्मा ओलीलाई त्यो कुरा भयो र फटाफट देखियो नि त, फटाफट अहिले यहाँले भन्नुभयो त ओम्नीको देखियो, यति काण्ड देखियो, त्यस पछाडि औषधि वाइट बडीको देखियो, सुनकाण्ड देखियो, काण्डै काण्डको।
ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट मैले पनि पढाएको छु, वाइट बडी देख्छु, सुनकाण्डको पनि छानबिन गर भन्नुभएको छ उहाँले त,
सुन्नु सुन्नु, होइन उहाँले मात्रै होइन, उहाँले भन्दा गर्ने नभन्दा एकछिन, उहाँले भन्दा गर्ने नभन्दा नगर्ने होइन।
अनि तपाईँहरू छानबिन गर्न सक्नुहुन्छ?
म र तपाईँकै बिचमा पनि छानबिन भइराखेको छ क्या, सम्बन्धित निकायले गरिराखेकै छ भने केपी शर्मा ओली अथवा प्रधानमन्त्री मन्त्री भइसकेका मानिसहरूको बारेमा गरेका छैन होला र गर्दैछ। बरु उहाँ प्रधानमन्त्री हुँदा के गर्यो भने छानबिन गर्ने निकायलाई चाहिँ निष्क्रिय बनाइयो। जस्तो वाइट बडीको छानबिन गर्दा म आफै गर्छु भनेर सरकारले समिति बनायो। हामी संसदीय समितिको कुरा गर्दै थियौँ, लेखा समितिको कुरा गर्दै थियौँ, अख्तियारको कुरा गर्दै थियौँ, तर उहाँले आफै समिति बनाउनु भयो, त्यस्तै कता कता हरायो।
त्यसमा मेनजी मलाई के बताउनुहोस् भन्दा अहिलेको राजनीति निकासको कुरा गरिरहँदाखेरि यो निर्वाचन पछि काङ्ग्रेस चाहिँ स्थानीय तहको निर्वाचनपछि कङ्ग्रेस अब नयाँ किसिमको चाहिँ रणनीतिमा लागेको छ। त्यो भनेको नि पाँच दलीय गठबन्धनलाई झन् बलियो बनाउने र सङ्घ र प्रदेशको निर्वाचनमा जाने। तपाईँको बटम लाइन त्यही हो।
होइन, यसो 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 छ, यसो छ, राजनीतिमा अरू दलसँग मिल्ने भन्ने कुरा सुन्नु सुन्नु, यो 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 बटम लाइन होइन।
नीति र कार्यक्रमको झरझरको त्यतिर पनि देखिन्छ है, किनभने तपाईँहरू चुनावी कार्यक्रम ल्याइरहनु भएको छ अहिले।
किन होइन भने कङ्ग्रेसको छुट्टै सिद्धान्त, माओवादी केन्द्रको छुट्टै, नेकपा एकीकृत समाजवादीको छुट्टै, जनता समाजवादी पार्टीको छुट्टै, राष्ट्रिय जनमोर्चाको छुट्टै सिद्धान्त, विचार र पृष्ठभूमि उसको अनुभव भएका पार्टीहरूको एउटा साझा गठबन्धन हो। त्यो बृहत राष्ट्रिय राजनैतिक उपलब्धिका लागि, बृहत राष्ट्रिय राजनीतिक उद्देश्य प्राप्तिका लागि बनेको हुनाले यो एउटा तत्कालीन अल्पकालीन गठबन्धन हो। यो दीर्घकालीन स्थायी पार्टी एकता होइन।
त्यसो यो गठबन्धन दीर्घकालीन रूपमा जाँदैन।
एकैछिन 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 मेरो कुरा भन्न सक्नुहुँदैन होला। त्यसकारण यसलाई हामीले कसरी लिएका छौँ भने नेपालको राजनीतिक स्थिरताका लागि, नेपालको राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षाका लागि हामीले के गर्यौँ, रणनीतिक रूपमा यसलाई चाहिँ गठबन्धन बनायौँ। अब यो गठबन्धन स्थानीय तहको निर्वाचन सम्पन्न गरेर हेर्दा यो गठबन्धन चाहिँ अप्ठ्यारोतर्फ जान्छ कि सजिलोतर्फ जान्छ भन्दा यो गठबन्धन सजिलोतर्फ जाने देखियो, सजिलोतर्फ जाने देखिएको छ।
त्यो गठबन्धन सजिलोतर्फ जान्छ, त्यसो गठबन्धनमा टुटफुट आउँदैन, विभाजन आउँदैन।
किन देखिएको छ, किन देखिएको छ भन्दा कङ्ग्रेसलाई पनि यो गठबन्धन भएकाले बेफाइदा देखिएको छैन, नेकपा माओवादी केन्द्र पनि गठबन्धनबाट निराश भएको छैन, नेकपा एकीकृत समाजवादी पनि गठबन्धनबाट अझै पनि माधव कुमार नेपालको मैले मन्तव्य सुने गठबन्धन राम्रै भएको छ भने जनता समाजवादी र अरू दलहरूले पनि यसलाई ठिकै मानेको
तर उपेन्द्र यादव त युटर्न हुनुभयो, उहाँले त केपी शर्मा ओलीसँग संवाद गरेर भन्नुभयो हामी अब काङ्ग्रेससँगको गठबन्धन तोड्छौँ, सहकार्य तोड्छौँ।
होइन। यसलाई यसो छ, यसो छ, यसो छ, यो चाहिँ के भने पार्टी छोड्ने र पार्टी जोड्ने कुरा नभएको हुनाले रणनीतिक रूपमा प्रयोग गर्दाखेरि कति बेला कोसँग एकता वा गठबन्धन वा तालमेल गर्दा सजिलो हुन्छ भन्ने कुराले झ्वाट्ट उहाँले सोचेर गर्ने कुरा हो। तर कङ्ग्रेस यति बेला गठबन्धनको अर्को विकल्प वा अर्को किसिमको गठबन्धनको उपाय छ।
गठबन्धनको पक्षमा कङ्ग्रेस छैन, छ।
कङ्ग्रेस गठबन्धनको पक्षमै छ।
प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धनकै साथ जाने, कङ्ग्रेस एक्लै चुनावमा नजाने।
होइन, कङ्ग्रेस अहिलेसम्म होइन, हामी के भनिराखेका छौँ, होइन, धरातल कमजोर छैन, नभएको त अहिले स्थानीय तहको निर्वाचनले पनि प्रमाणित भयो।
तपाईँहरूको धरातल कमजोर छ, एक्लै गए भए कङ्ग्रेस पनि पराजित हुन्थ्यो नि त स्थानीय तहको निर्वाचनमा त, जनताले त्यही भने।
मलाई चाहिँ त्यस्तो लाग्दैन, कङ्ग्रेस मात्रै एक्लै गएको भए चाहिँ भन्न सकिँदैन, तर कङ्ग्रेस होइन अरू जम्मै एक्लै एक्लै गएको भए चाहिँ अरू धेरै दलहरूको अवस्था अहिलेको जस्तो हुँदैन थियो। त्यसैले मेरो भनाइ के भने ऋषिजी, बृहत राष्ट्रिय राजनीतिक उद्देश्य प्राप्तिका लागि नेपाली राजनीतिक आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूको स्थायित्व र संरक्षणका लागि, रक्षाका लागि, नेपाली जनताको स्वाधीनताको रक्षाको लागि र मुलुकको स्वाधीनताका लागि अहिले केही समयसम्म सँगै आन्दोलनमा हिँडेका दलहरूको एकता, गठबन्धन, सहकार्य आवश्यकता छ। हाम्रो आदरणीय शिखर पुरुष गिरिजाप्रसाद कोइरालाले त भन्नु पनि भयो, राजनीतिमा सहमति, सहकार्य, एकता भन्नुभएको छ, त्यो अहिले मुलुकलाई आवश्यक छ भन्ने काङ्ग्रेसको ठम्याइ हो।
तर बिचमै गठबन्धन फुटाउन केपी शर्मा ओली लाग्नु भएको छ होला, सरकार ढाल्न लाग्नु भएको छ होला,
त्यसो भएको कारणले होइन, त्यो त उहाँ त लाग्नुहुन्छ नि, होइन को लाग्दैन र? जस्तो आफ्नो विपक्षमा शक्तिशाली दलहरूको गठबन्धन बन्यो भने त्यो फुटाउन को नलाग्ने हो र? विगतमा पनि लाग्नु भएकै हो नि। स्थानीय तहको निर्वाचनमा सरकारमा हामी माओवादी केन्द्र र हामी सँगै थियौँ, केपी शर्मा ओलीजीले 40% दिएर फुटाएर लिएर जानुभयो। भोलिको दिनमा पनि हाम्रा बिचमा सहकार्य गर्दै गर्दै जाँदाखेरि हाम्रा बिचमा केही लेनदेनका कुराहरूमा, केही चाहिँ हिस्सा जिम्मेवारी बाँडफाँडका कुराहरूमा अथवा सहमति भएन भने बिचमा अरूले खेल्न त मौका पाउँछ, तर त्यो क्षणिक लाभका लागि, क्षणिक उद्देश्यका लागि हामीले यो गठबन्धनलाई फेरि तोड्यौँ, मोड्यौँ, अप्ठ्यारोमा पार्यौँ भने यसले फेरि हाम्रो जो उद्देश्य हो त्यो प्राप्ति हुँदैन।
सहमति भएन भने
त्यसो भएर
त्यसो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा फेरि गठबन्धन बन्न सक्ला, तपाईँलाई के लाग्छ?
होइन, राजनीतिमा सम्भावना भन्ने कुरा सदैव जीवित रहन्छ। राजनीतिमा होइन, हरेक समयमा हरेक कुरा सम्भव छ, असम्भव भन्ने छैन। त्यसैले केपी शर्मा ओलीले गठबन्धन अर्को नबनाउनु होला भन्ने छैन। जस्तो हामीले 5 दलीय बनायौँ, उहाँले 9 दलीय बनाउनु भयो। संयोगले हाम्रातिर आन्दोलनकारी शक्तिहरू हामी एकातिर परेछौँ, संयोगले प्रतिगामी शक्ति जति उहाँसँग परेछ। हुन त उहाँले पनि त्यस्तो बनाउँछु त भन्नुभएको होइन होला, प्रतिगामी प्रतिगामीको बनाउँछु त भन्नुभएको होइन होला, तर हामीले पनि अग्रगामी अग्रगामीको बनाउँछौँ भनेको त होइन। तर के हुँदो रहेछ भने अटोमेटिक काम गर्ने सिलसिलामा काम गर्ने शैलीले हामीलाई अग्रगामीको गठबन्धन बनाइदियो, उहाँलाई प्रतिगामीको गठबन्धन बनाइदियो। प्रतिगामीको गठबन्धन 1/4 सिट जित्नमा बाध्य भयो, अग्रगामीहरूको गठबन्धनले 75% सिट जित्यो। त्यसैले यो संयोगले यस्तो बन्दो रहेछ। त्यसैले असम्भव भन्ने कुरा केही पनि छैन, छैन, छैन।
असम्भव भन्ने कुरा केही पनि छैन, गठबन्धनहरू बन्न सक्छ।
गठबन्धन बन्न सक्छ, जोडिन सक्छ, छोडिन सक्छ, टुट्न सक्छ, जुट्न सक्छ, तर नेतृत्वले समय अनुसार, आवश्यकता अनुसार मुलुकको राजनीतिक परिस्थितिलाई हेरेर ठिक डिसिजन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब नेपाली कङ्ग्रेसले पाँच दलीय गठबन्धनलाई चाहिँ सँगै लिएर गइरहँदाखेरि तपाईँहरूले एमालेलाई हराउनको लागि धेरै हत्कन्दा अप्नाउनु भयो यसपटकको स्थानीय तहको निर्वाचनमा, तर एमालेलाई हराउन सक्नु भएन नि।
भाषा अलि मिलाउँ, के हो भने ऋषिजी, हामी एमालेलाई हराउन उठ्या होइन, हामी गठबन्धनका आबद्ध दलहरू आफू जित्न उठेका हौँ र आफू जित्न गठबन्धन बनायो। त्यसैले हामी आफूले जित्यौँ, एमाले धेरै जित्न सकेन, यति मात्रै हो।
तर तपाईँकै क्षेत्रमा छ नि काङ्ग्रेसले जित्न सकेन नि धरानमा।
हामी एमाले हराउन
हेर्नुहोस् त, हर्कराज राईले जित्नुभयो, तपाईँहरूको लागि त झापड हो, यो चेतावनी हो जनताको।
होइन, काङ्ग्रेस यसो छ, यसो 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 होइन होइन, यसको छ मुलुकमा, सुन्नु सुन्नु ऋषिजी, मुलुकमा 753 स्थानीय तह थिए, छन्, रहन्छन्, अझ भोलि बढ्ला। त्यसमा हामीले आजको अहिले म यहाँ आइपुग्दासम्मको 327 28 तह हामीले जितेका छौँ। त्यसमा योभन्दा अगाडि कङ्ग्रेसले जितेको थियो, जहाँ प्रतिस्पर्धी हामीले एमालेलाई ठान्यौँ, एमाले हामीलाई ठान्यो, हामीले एमाले ठान्यौँ, हामी दुईवटा जुध्यौँ त तेस्रो स्वतन्त्र व्यक्ति काठमाडौँमा जस्तै धरानमा पनि भयो, धरानमा जस्तै अन्त पनि भयो। त्यसैले हामी त्यहाँ चाहिँ राम्रै सङ्ख्यामा मत ल्याउँदा ल्याउँदै हामीले जितेका छौँ। स्वतन्त्र भएपछि हामी नै छौँ सेकेन्ड मत ल्याएका छौँ।
तर तपाईँहरूले त हार्नुभयो, पहिला जितेर ठाउँ हो नि त तपाईँहरूको त्यो ठाउँ।
हामीले जितेको ठाउँमा होइन, हामीले कम्युनिस्टको गढ त अहिले 74मा भन्दा पनि बढी भत्कायौँ हामीले, 76मा भन्दा बढी, उपनिर्वाचनमा भन्दा बढी भत्कायौँ।
कम्युनिस्टको गढ तपाईँले भत्का होइन, लाल किल्लालाई भत्का होइन तपाईँले।
त्यो बेला हामी चाहिँ 3000 मतले जितेका थियौँ भने अहिले हामीले कम्युनिस्टलाई 4000 5000 मतले जित्यौँ होइन। र कम्युनिस्ट चाहिँ विजेतासँग 8000 मतले पछाडि छन्। त्यसो भएको हुनाले कम्युनिस्ट गढ चाहिँ धरान भत्कियो होइन, काठमाडौँ पनि कम्युनिस्ट गढ भत्कियो होइन, काङ्ग्रेसकै गढ स्थापित भयो। तर विजय प्राप्त गर्यो कि गरेन भन्दा स्वतन्त्र व्यक्तिले प्राप्त गर्नुभएको छ। त्यो भनेको कङ्ग्रेसकै सिद्धान्त र आदर्श अनुसार विकल्प रोज्ने नागरिकहरूको जुन अधिकार क्षमता छ त्यो प्रयोग भएको छ। हामीलाई त्यसलाई मान्छौँ।
तपाईँको क्षेत्र हो निर्वाचन क्षेत्र, तपाईँको नि मेनजी, तपाईँको क्षेत्रमा कङ्ग्रेसले हारे क्या धरान उपमहानगरपालिकाको कुरा गरेको।
होइन, यसो छ होइन, प्राविधिक रूपले कङ्ग्रेस हार्यो, काठमाडौँमा पनि हार्यो, धरानमा पनि हार्यो प्राविधिक रूपले, तर हामी त्यहाँ जनमतका हिसाबले हामी हारेका छैनौँ। जनमतको हिसाबले अहिले पनि त्यो कङ्ग्रेसकै पुल्टामा छ।
त्यसो तपाईँले चिनेको हर्कराज राई कस्तो व्यक्तित्व भन्नुहोस्, तपाईँ त धरानकै बासिन्दा।
होइन, एकदम मैले सबैभन्दा पहिले नै मतगणना नसकिँदै बधाई दिने व्यक्तिमध्येमा राजनीतिक व्यक्ति धरानकोमा मैले नै लेखेको हुँ सामाजिक सञ्जालमा। उनी अत्यन्तै साधारण, सरल, शिष्ट, आन्दोलनमा उनी उग्र ठहरिन्थे हामीले देख्दाखेरि, तर अहिले उनले चाहिँ उम्मेदवार बनिसकेपछि र विजय हासिल गर्दै गर्दा उनले जुन आफ्नो व्यक्तित्व धरान नगरवासीका बीचमा पस्किएका छन्, प्रस्तुत गरेका छन्, त्यसले उनको शालीनता पुष्टि गरेको छ र उनी केही गर्न चाहन्छन् भन्ने देखिएको छ। उनले चाहेको अनुसार केही गर्ने कुरामा कङ्ग्रेसबाट बाधा हुने छैन, बाधा अवरोध हामी गर्दैनौँ, सहयोग पुर्याउँछौँ। र मलाई लाग्छ जसले जिते पनि धरानको विकास गर्ने हो, जसले जिते पनि देशको विकास गर्ने हो। हामीले त विधिका लागि पो काङ्ग्रेस 7 सालदेखि अहिले चाहिँ 79 सालसम्म लडेको, हामी त विधिका लागि लड्या हो, व्यक्तिका लागि होइन। त्यसैले विधिले जितेको छ। हिजो हर्क साङपाङ चाहिँ कार्यालयमा गएर चाहिँ कालो झन्डा राख्नुहुन्थ्यो, ढुङ्गा मुढा गर्नुहुन्थ्यो, खानेपानी चाहियो भने खानेपानीको पाइपमा गएर चाहिँ तोडफोड गर्नुहुन्थ्यो भनेदेखि आज उहाँ चाहिँ ब्यालेटमा जानुभयो नि त, मतमा जानुभयो नि त, त्यो त हाम्रो जित भयो। त्यसो भयो हुनाले सबैभन्दा खुसी छन् भने हामी काङ्ग्रेसीहरू खुसी छौँ, व्यक्तिगत भन्ने भने म पनि खुसी छु।
तर काठमाडौँवासीले यसपटक किन स्वतन्त्र उम्मेदवार बालेन शाहलाई जिताए, कारण के रहेछ खोतल्नु भयो तपाईँहरूले?
सायद मलाई चाहिँ के लाग्छ भने ऋषिजी, अब धेरै दर्शकहरूले, राजनीतिक विश्लेषकहरूले नै हेर्दै हुनुहुन्छ होला, हामीले प्रस्तुत गरेका मुख्य राष्ट्रिय राजनीतिक दलका उम्मेदवारहरूले जुन हामीले प्रस्तुत गऱ्यौँ, मुख्य काङ्ग्रेस, एमाले लगायत माओवादी केन्द्रहरूले, हामीले सरदर उम्मेदवारहरू प्रस्तुत गर्दाखेरि सायद मतदातालाई नौलो स्वाद, नौलो छनौट भएन होला। नभइसकिसकेपछि आउने युवा पङ्क्तिले आफ्नो स्वादको, आफ्नो आकाङ्क्षाको, आफ्नो भावनाको कदर गर्ने खालको अभिमत जाहेर गरे, जुन कुराले दुईटा कुरा पुष्टि गर्छ। एउटा नौलोपन चाहिएको छ, दोस्रो हाम्रो परम्परागत कार्यशैलीप्रतिको उहाँहरूको एउटा विद्रोह पनि हो।
त्यसो बालेन शाहले जित्दाखेरि तपाईँहरूलाई घाटा भयो नि त। अब त काठमाडौँमा किन छैन?
घाटा छैन, घाटा छैन, घाटा छैन, होइन हिजो हामीलाई होइन नेपाली कङ्ग्रेस, सुन्नु न, नेपाली कङ्ग्रेसलाई सुन्नुहोस्, म भन्दैछु, नेपाली कङ्ग्रेसलाई विद्यासुन्दर शाक्य एमालेको नामबाट जित्दा त घाटा नभएको काङ्ग्रेसलाई आज स्वतन्त्र उम्मेदवार बालेन शाहले जितेर अनि काठमाडौँको चाहिँ बहुमत सर्वसम्मत नगर परिषद काङ्ग्रेसको पक्षमा छ होइन।
स्वतन्त्र व्यक्तिहरूले अब विजय प्राप्त गर्न थाले हाम्रो देशमा। धनगढीदेखि धरानसम्म 13 स्थानीय तहमा स्वतन्त्र व्यक्ति छन्।
हामी कहाँ चाहिँ 33वटा 34वटा वडामा हामी 19वटा वडा हामीले जितेका छौँ भने अब कहाँबाट हामी चाहिँ काङ्ग्रेस साफ हुन्छ त्यहाँ? त्यो हुँदै हुँदैन, घाटा भएकै छैन। जनमत हामीसँगै छ, प्रतिनिधि हामीसँगै छन्, तर मात्रै के भने मेयर उपमेयर दुइटै स्वतन्त्र रूपले आइपुगेका छन् होइन। स्वतन्त्रमा चाहिँ अब सुनिता डङ्गल एमएल होइन है, हिजो पनि त काङ्ग्रेसमा होइन, मैले भने त्यो उपमेयरको भूमिकाको हिसाबले हेर्ने हो भने प्रतिनिधि पात्र मात्रै रहने रहेछ।
होइन, सुनिता डङ्गोल त एमालेको उम्मेदवार भएको हो, एमालेको तर्फबाट जित्नु भएको उहाँले।
हिजो पनि हरिप्रभा खड्कीको हामीले हेऱ्यौँ काङ्ग्रेसबाट जितेको। त्यसैले गर्दा काठमाडौँ कङ्ग्रेसका लागि अहिले पनि खतरा जस्तो देखिन्न छैन र हुँदैन। बालेन शाहले जित्नुलाई काङ्ग्रेसले खतरा महसुस गरेका छैन।
त्यसो तपाईँहरूले बालेन शाहलाई सहयोग गर्नुहुन्छ काठमाडौँमा?
बालेन शाह मात्रै होइन, यो मुलुकको विकासका लागि, काठमाडौँ महानगरपालिकाको विकासका लागि, नागरिकहरूको सेवाका लागि, हामीले चाहे अनुसारको विधिको रक्षाका लागि बालेन शाह जस्ता धेरै अरूलाई पनि हामीले सहयोग गर्छौँ।
तपाईँहरू सबैलाई सहयोग गर्नुहुन्छ बालेन शाह जस्तो सबैलाई,
होइन, हामी कसैसँग आग्रह पूर्वाग्रह राखेर हामीले हार्यौँ त्यसकारण हामीले असहयोग गर्छौँ भन्ने हाम्रो वामपन्थी वा उग्र दक्षिणपन्थीको जस्तो नीति हुँदैन।
कसैसँग आग्रह पूर्वाग्रह नराख्ने।
हामीले विधि, पद्धति र प्रक्रियामा रहेर हाम्रो साथ सहयोग सधैँ रहन्छ।
त्यसमा मलाई के बताउनु छ, स्वतन्त्र उम्मेदवारले जित्नु भनेको दलको उम्मेदवारहरू कमजोर भएको, दलको चाहिँ एजेन्डामा जनताले मन नपराएको अथवा दलीय व्यवस्था कमजोर भएको अथवा जनताले छ नि बहुदलीय व्यवस्थाको विकल्प खोजेको के हुनसक्छ?
मैले अघि भने त होइन ऋषिजी, मैले तपाईँलाई जिस्ट होइन, मैले तपाईँलाई जिस्ने होइन, होइन यस्तो छ,
ठ्याक्कै भन्नु के हुनसक्छ यसको सङ्केत?
होइन एउटै चाहिँ यसको एन्सर हुँदैन। म तपाईँलाई भन्छु, तपाईँ हामी नै पनि बडा मुस्किलले घर बनाउँछौँ, कोठा रोज्छौँ, पलङ राख्छौँ, दराज राख्छौँ, टिभी राख्छौँ, पुस्तकको के अरे दराज राख्छौँ, जुत्ता राख्ने राख्छौँ, सबै राख्छौँ। तर एक महिना डेढ महिना जति भएपछि आफैलाई पनि त्यहाँ सजिलो निन्द्रा नलागेपछि हामी त्यसलाई सफाइ गर्छौँ र पलङ अर्कातिर फर्काउँछौँ, दराज अर्कातिर फर्काउँछौँ, पर्दा फेर्छौँ, कार्पेट फेर्छौँ, अनि त्यसलाई नौलोपन ल्याउँछौँ। त्यो गरेनौँ भने हामीलाई त्यहाँ निन्द्रा लाग्दैन, अल्छी लाग्छ, अलिकति कस्तो अनिजी हुन्छ नि। त्यसैले नौलोपन खोज्छौँ भने हामीले पुराना राजनीतिक दलहरूले, ठुला राजनीतिक दलहरूले मैले उठाएपछि त जो पनि जितिहाल्छ नि भनेर लगातार उम्मेदवारहरू मात्रै पस्किरहने, तर मतदाताको स्वाद चाहिँ ख्याल नगर्ने हो भने यस्तै हुँदो रहेछ भन्ने कुरा यसले चाहिँ पुष्टि गर्यो।
अब तपाईँहरू सुध्रिन तयार हुनुभयो, आफूलाई सुधार्नुहुन्छ तपाईँहरूले।
होइन, हामी बिग्रेका छैनौँ। हामीले एउटा मिस्टेक के गर्यौँ भने, मिस्टेक पनि नभनौँ, यो हाम्रो नियमित प्रक्रियामै हो, ठिकै गयो भनेर गरेका हौँ। तर हामी झस्याङ्ग के भयौँ भने होइन है, जसरी एउटा रेस्टुरेन्टको वेटरले अथवा कुकले त्यहाँ कस्टमरले आएर मागेको स्वाद, कस्टमरको स्वादमा आफ्नो खाना बनाउनु पर्ने हो, हामीले हाम्रो स्वादको खाना मात्रै बेच्न खोज्यौँ। त्यसको दुर्घटनाको रूपमा अथवा त्यसको विद्रोहको रूपमा कस्टमरले अथवा मतदाताले आफ्नो स्वादको परिकार आफै रोजे, त्यसले हामीले पाठ सिक्यौँ। यो हामीलाई राम्रो भएको छ।
त्यसो भए अब नीति र कार्यक्रम त भोलि पारित हुन्छ होइन?
नीति कार्यक्रम भोलि पारित हुन्छ।
अब प्रधानमन्त्रीले छ नि उत्तरहरू त धेरै विषयवस्तुको दिनुहोला, धेरै कुराहरू संसदमा उठान भएको छ। महँगीको बारेमा चाहिँ कङ्ग्रेस किन मौन छ भन्नुहोस् त?
होइन, महँगी यसो छ, होइन पेट्रोलियम पदार्थ मात्र ऋषिजी हामी एकदमै सुन्नु, होइन यसबारेमा हामी एकदमै गम्भीर छौँ।
पेट्रोलियम पदार्थमा त हत्तै भर्यो नि, जनतामाथि तपाईँहरूले त ठुलो किसिमको चाहिँ भार ढाड सेक्ने काम गर्नुभयो, अचाक्ली मूल्य वृद्धि भयो, जताततै विरोध भयो।
सांसदहरू सुन्न, सांसद मन्त्री मात्रै होइन, नेपाली कङ्ग्रेस मात्रै होइन, आम नेपाली जनता जसरी चिन्तित छन् हामी सबै चिन्तित छौँ। तर यसको के रह्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव हो। अरू देशहरूले यसलाई अनुदान दिएर पनि व्यवस्थापन गर्न सक्छन्। हामी चाहिँ उत्पादनमुखी अर्थतन्त्र नभएर हाम्रो चाहिँ आयातमुखी अर्थतन्त्र भएको हुनाले अरू देशबाट जस्तै अब खाने तेल हाम्रो युक्रेनबाट आउँदो रहेछ, अब गर्ने के? अब युक्रेन आफै तहस नहस भएको अवस्थामा छ, धेरै कुरा चाहिँ रसियाबाट आउँदो रहेछ, त्यहाँ तहस नहस छ। त्यो युद्धले गर्दा नजिकैका सामानहरूको सबै भाउ बढ्यो, त्यही सामान नेपाल आउने हो। त्यसैले नेपाल आउने चाहिँ सस्तो, उनीहरूको देशमा चलाउने महँगो भन्ने हुँदो रहेछ। त्यसैले अन्तर्राष्ट्रिय प्रभावका कारणले महँगी बढ्यो, हामी आयातमुखी छौँ। अहिले पनि 1:16 भनेको हामी 1 रुपियाँको बेचेर 16 रुपियाँको किन्छौँ। हामी यहाँले बस्दाखेरि हाम्रा यी सामानहरू जम्मै आयातमुखी नै छन्। त्यसो भएको हुनाले हाम्रो मुलुकले मात्रै नियन्त्रण गरेर मूल्य नियन्त्रण नहुँदो रहेछ। बढी आयात गर्नुपर्ने भएपछि एकछिनको लागि मान्नु हामी जम्मै सामान पल्लो घरको चलाउँछौँ, पल्लो घरले भाउ बढाइदियो भने त मैले घटाएर त घट्दो रहन्छ। त्यस कारणले हामी यो अप्ठ्यारोमा छौँ। तथापि सरकारले के बुझ्नु पर्यो भने सरकारले पनि जनतालाई कसरी हुन्छ राहत दिनुपर्छ। त्यसका लागि जसरी पेट्रोलियम पदार्थको मूल्य घटाउनुहोस्, खाने तेल र चाहिँ खाद्यान्नको न्यूनतम आधारभूत आवश्यकताको वस्तुको मूल्य घटाउनुहोस्, मूल्य नियन्त्रण गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। सक्नुहुन्न भने केही सरकारले अप्ठ्यारा सहेर भए पनि गरिब निम्न वर्गका मानिसहरूलाई सुन्नु एकदम नै कम न्यून होइन, यसो गर दुईटा ऋषिजी दुईटा ढङ्गबाट जानुपर्छ।
अब कर घटाउने तपाईँले निर्णय गर्नुभएको छैन, सरकारले अब कर घटाउँछ, जनतालाई छ नि ठुलो किसिमको समस्यामा नपारिदिनुहोस् है, मेरो आग्रह छ।
म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत नै सरकारलाई मैले पनि सुझाव दिने हो, मैले सांसदको हैसियतले भनौँ या तपाईँको टेलिभिजन मार्फत, कि एउटा चाहिँ के कारण मूल्य वृद्धि भयो त्यसको कारण खोजेर घटाउने हो, र जसको क्रय शक्ति चाहिँ अत्यन्तै न्यून छ, किनेर घर गुजारा चुलो बाल्न सक्दैनन्, उनीहरूलाई राहत पनि वितरण गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले हामी गरिबीको परिचय पत्र दिँदैछौँ गरिब घर परिवारको भने त्यस्ता घर परिवारहरूलाई राहत पनि दिनु पर्यो र सँगसँगै मूल्य पनि घटाइदिनु पर्यो। धनीले तिर्न सक्नेले तिर्लान्, तर गरिबहरूका लागि कसरी दिने भनेर हामीले अलिकति वर्गीकृत मूल्यको पनि वर्गीकृत गर्नुपर्छ। जस्तो भारतमै पनि ग्यासको मूल्य 3 किसिमको छ, धनी मानि कहाँ जाने ग्यास, गरिब कहाँ जाने ग्यास, होटल रेस्टुरेन्टमा जाने ग्यास, उद्योगमा जाने ग्यास, फरक फरक छ नि। त्यस्तै हामीले पनि के गर्नु पर्यो भने अहिले त हामीले अर्को विकल्प खोज्न सक्थ्यौँ इन्धनको बारेमा। मैले चाहिँ संसदमा भोलि बोल्न पाएँ भन्नेवाला हो। त्यो के हो भने हाम्रो देशमा भएको त बिजुली छ नि त। बिजुलीमा बिहान 6 बजेदेखि बिहान 9 बजीसम्म, बेलुका 6 बजेदेखि 9 बजीसम्म चाहिँ 3 रुपियाँ 4 रुपियाँ युनिटले बिजुलीको महसुल तोकिदिने र हामीले चाहिँ पेट्रोलियम पदार्थमा सब्सिडी दिनुभन्दा हामीले बिजुलीको चुलो रातमा चाहिँ फ्रीमा बाँड्दै के हुन्छ? त्यसो गर्यो भने धेरै हाम्रो चाहिँ आयात पनि घट्छ, मूल्यवृद्धिको चपेटा पनि गरिब घर परिवारलाई कम पर्छ। यसो गर्न सकिन्छ भनेर हामीले चाहिँ अगाडि उपायहरू खोज्नुपर्छ सरकारले।
त्यसो भए जाँदा प्रधानमन्त्री शेरबहादुर देउवाको एजेन्डा काङ्ग्रेसमा चाहिँ बलियो भएको, गठबन्धनका साथ जानुपर्छ, चुनावमा हामी विजय हासिल गर्छौँ भनेर उहाँले भन्नुभएको थियो।
एजेन्डा
यसपटकको यो चुनावमा जसरी कङ्ग्रेसको परिणाम आयो स्थानीय तहमा, त्यसको सम्पूर्ण श्रेय कसलाई जान्छ?
होइन,
प्रधानमन्त्रीलाई कि शेरबहादुर देउवालाई कि कसलाई?
नेपालका
मेरो प्रश्न।
होइन, कसलाई जान्छ भन्ने कुरा भन्दा नि पार्टीले लिने कुरा हो। मुख्यतः नेपालका राष्ट्रिय राजनीतिक दलहरू काङ्ग्रेस बाहेकका अरू दलहरू विचलनको अवस्थामा थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यत्तिकै बनेको होइन। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कङ्ग्रेसलाई एक्लै हराउन सकिँदैन भनेपछि 74मा नेकपा बन्यो। त्यो नेकपा सँगै रहन सकेन, फेरि त्यहाँ पनि विचलन आयो। नेकपा मात्रै सँगै बस्न सकेन, नेकपा एमाले पनि सँगै रहन सकेन, थप विचलन आयो। यस्तो विचलनमा परेका दलहरूले अस्तित्वका बारेमा छलफल गरिरहँदा जति बेला जोसँग जति बेला पनि जसरी पनि मिल्न सक्ने भइसकेपछि नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाले सोच्नुभयो कि यदि राजनीतिक समीकरण र गठबन्धन बन्दै जाँदा काङ्ग्रेस राष्ट्रिय राजनीतिबाट एक्लियो भने यसले काङ्ग्रेसलाई क्षति पुर्याउँछ। त्यसैले यो बेलैमा हामीले चाहिँ जसरी 74मा सोच्न सकेनौँ, यसपटक बेलैमा सोच्नुपर्छ भन्ने उहाँको निरन्तरको दृढ प्रस्ताव थियो। त्यो प्रस्तावमा उहाँले काङ्ग्रेसको सम्पूर्ण पार्टी सङ्गठनलाई आफ्नो पक्षमा सहमत गराउनुभयो र परिणाम पनि दिनुभयो। त्यसैले यसको जस पार्टी सभापति मार्फत सिङ्गो केन्द्रीय कार्य समितिलाई।
Thank you so much Minji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ल, ऋषिजीलाई र सम्पूर्ण दर्शकलाई मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।
हस्, नमस्कार। म केही समय विश्राम।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.